मम्मी आउनु नि फर्केर, हाम्रो याद आउँदैन, हामी तपाईँलाई सम्झिरहेको छौँ।
झापाको बुद्धशान्ति गाउँपालिका 2 स्थित गैरी गाउँका रिदम र रिया परियार आफ्नो आमा कहिले घर फर्कनुहुन्छ भनेर बाटो हेरिरहेका छन्। उनीहरूको आमा सुनिरा परियार गत चैत 27 गते शुक्रबार बिहान 8 बजे नानीहरूलाई विद्यालयको किताब कापी लगायतका शैक्षिक सामग्री खरिद गर्न घरबाट बुधबारे जाने भनेर हिँडेकी थिइन्, तर हालसम्म उनी घर फर्किएकी छैनन्। सुनिराका पति राम परियार वैदेशिक रोजगारीको सिलसिलामा विदेशिएका छन्। घरमा सुनिरा र दुई नानी बाबु मात्र बस्थे। बुहारी हराएको थाहा पाएपछि जयपुर बसोबास गर्दै आएका नानीहरूको हजुरबुबा र हजुरआमा यति बेला त्यस घरमा आएर खोजी कार्यमा सक्रिय रहनु भएको छ, तर हालसम्म कतै भेटिएको छैन। यसै विषयमा बोल्दै सुनिराका ससुरा पदम बहादुर यस्तो बताउनुहुन्छ।
मेरो बुहारी हराएकी छ, 3 दिन भयो, 8 बजी घरबाट निस्केको अरे, सामान किन्छु भनेर छोरा र छोरीको बिचल्ली पारेर हिँडेकी छ। काहीँ विपद आपद भएर बसेकी छ कि, कतै अलमल्लिएर राखेकी बसेकी छ कि, बा बिरामी भएर हस्पिटलतिर पो छ कि, कन्टेक्ट भएन। त्यही भएर चाहिँ हामीले यो हजुरहरूलाई बोलाएर खोजी पाऊँ भनेर, बुहारी तिमी कहाँ छौ त सुनिला, छोराछोरीको बिजोग भइरहेछ, जहाँ भए पनि तिमी निस्केर आऊ एकपल्ट, छोराछोरीको लागि भए पनि आइदेऊ घरमा, एकपल्ट घरमा आइदेऊ, कस्तो हिसाबले गएको थियौ, कहाँ पुगेको छौ होइन, मेरो यही हो अनुरोध।
यस्तै बुहारीलाई यसै भिडियो मार्फत सन्देश पठाउँदै उहाँकी सासूको भनाई यस्तो रहेको छ।
कहाँ गयो तिमी, के गर्यौ, कसो गर्यौ, यस्तो बालाका छोराछोरी बेलुकासँगै सुतेको मान्छे बिहान उठेर यस्तो बच्चाहरू छोडेर हिँड्दा तिमीलाई माया पनि लागेन कि, हाम्रो माया पनि लागेन कि, छोराको माया पनि लागेन कि? जसरी पनि तिमी जाइछौ जसरी फर्केर आऊ। यत्रो आधीसम्म सृष्टि गरेर अहिले आधी उमेरमा यस्तो उ गरेर हिँड्न तिमीले मिल्दैन, जसरी आउनुपर्छ। छोराले दुःख दिएको थिएन, जसरी पनि लाउन खान तिमीलाई पुर्याएकै थिए, नराम्रो वचन गरेको थिएन। हामीहरू सास ससुरालको त अब एउटै थिएन, हामीले केही पाहुना जस्तो गर्थ्यौँ जाँदाखेरि पनि, तर हामीलाई एक दिन देख्यौन बुझ्यौन, हामीहरूका नाकमा गुलाएर हिँड्यौँ। तर जसरी घरमा आऊ बाबा, तिमी जसरी आऊ त यो बच्चाहरूको मुख हेर, हाम्रो मुख हेर।
32 वर्षीय सुनिरा परियारले घरबाट निस्किँदा सेतो टी-सर्ट, निलो स्वेटर र कालो प्यान्ट लगाएकी थिइन्। नानीहरूसँग अन्तिम पटक बजार जान्छु भन्दै घरबाट निस्किएकी उनी त्यसयता कसैसँग सम्पर्कमा छैनन्। विदेशमा रहेका श्रीमान राम परियार पनि श्रीमतीलाई लिएर चिन्तित भएका छन् भने घरमा रहेका दुई साना छोराछोरी आमाको पर्खाइमा आँखाभरि आँसु बोकेर बाटो हेरिरहेका छन्। सुनिरालाई जहाँ भए पनि तत्काल परिवारको सम्पर्कमा आउन सबैले अनुरोध गरेका छन्।
सुन्दा तिमी कहाँ पुगेको छौ, के छौ, भुराभुरीको यहाँ दुवाबासी छ, तिमीले अतै हतै आइन आउनु भ्याउने अवस्था पऱ्यो भनेदेखि फोन चाहिँ गर, म यहाँ छु, यहाँ यस्तो यस्तो भएर बसेको छु नानी हो, तिम्रो चित्त बुझाएर बस, म यस दिनसम्म आउँछु भनेर भाका तथ्य राखिदेऊ, छोराछोरीको चित्त बुझाइदेऊ। तिमी मोहल्लाहरू पल्लाहरूका मान्छे, तिमी हिँडेको कहाँ गएको थियौ, के गरेको थियौ, हामीलाई थाहा पनि भएन।
यदि तपाईँले उहाँलाई कतै देख्नु वा भेट्नुभयो भने नजिकको प्रहरी कार्यालय वा तल दिएको सम्पर्क नम्बरमा जानकारी गराइदिनु हुन समेत अनुरोध गरिएको छ। सम्पर्क नम्बर 9700171141। खोजी कार्यमा सहयोग गर्नका लागि विनम्र अनुरोध गर्दछौँ।
हेलो मम्मी, तपाईँ कहाँ हुनुहुन्छ? अब आशा छ तपाईँ भएकोमा यो भिडियो आइपुग्छ। तपाईँ अस्ति हिँडेको दिनदेखि हामी सबै मिलेर यहाँ खोजिरहेको छौँ। आमा, बुवा, भेना सबै मिलेर तपाईँलाई खोजिराख्नु भएको छ। हिजो अस्तिको दिन पनि बुवा र भेना कहाँ कहाँ गएर खोज्नुभयो, आज पनि जानुभएको थियो। तपाईँको केही पत्ताहरू पनि लागेको छैन। तपाईँ सामु यो भिडियो आयो भने यो एकताल घरमा फोन गरिदिनु होला, कन्ट्याक्ट गरिदिनु होला। उता बाबाको पनि उस्तै हाल छ, यहाँ बहिनी पनि दिनदिनै रुन्छे। भिडियो तपाईँ सामु आयो भने एकताल कन्ट्याक्ट गरिदिनु होला। हामीसँग केही गल्ती भएमा माफ गरिदिनु होला र घर फर्किदिएर आउनु होला मम्मी।
मम्मी आउनु नि, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई हाम्रो याद आउँदैन, हामी तपाईँलाई सम्झिरहेको छौँ। घर फर्केर आउनु नि, कहाँ हुनुहुन्छ?